अवसर थाहा छ, भोलि त होली हो नि।
ओके।
भोलि त हामीले रङ र पानी खेल्नुपर्छ। हस्।
हस् हजुरआमा, भोलि त हाम्रो स्कुलको बिदा हो नि।
फेरि के को छुट्टी?
भोलि होली हो नि।
कति ठुलो स्वरमा बोली, सानो स्वरमा बोल्दा नि भइहाल्छ नि। ए, भोलि होली पो हो नि।
अँ हजुरआमा।
तिम्रो विद्यालयमा हरेक होलीको कार्यक्रम हुन्छ, तर होली कसरी मनाउन सुरु गरिएको तिमीहरूलाई थाहा छ?
होली कसरी मनाउन सुरु गरिएको थाहा छैन, तर कसरी मनाउने भनेर चाहिँ थाहा छ।
मेरो ढाड दुख्यो, एउटा कुर्सी लगाइदेऊ, अनि पो म तिमीहरूलाई एउटा कथा सुनाउँछु त।
हस् हजुरआमा।
ल बस। एका देशमा आजभन्दा धेरै वर्ष पहिले हिरण्यकश्यप नामको राजा थिए। उसले ब्रह्मादेवको तपस्या गरी वरदान पाए।
ब्रह्मा देवाय नमः। ओम ब्रह्मा देवाय नमः। ओम ब्रह्मा देवाय नमः।
हिरण्यकश्यप, म तिम्रो तपस्यादेखि खुसी भए। तिमीलाई के वरदान चाहिन्छ मसँग माग।
प्रणाम ब्रह्मादेव, मलाई यो पृथ्वीको सबसे शक्तिशाली राजा बनाइदिनु। न मलाई कुनै मान्छेले मार्न सकोस्, साथै मलाई कुनै हतियारले पनि मार्न नसकोस्। न म दिनमा मरु, न म रातमा मरु, साथै मलाई कुनै पशुले पनि मार्न नसकोस् भन्ने वरदान दिनुहोस्।
तथास्तु।
हा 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 हा।
हिरण्यकश्यपले हत्या हिंसा मचाउँछ र आफूलाई भगवान भन्न राज्यका मान्छेलाई तर्साउँछ।
सावधान सावधान, महाराज धीराज प्रस्थान गर्दै हुनुहुन्छ।
महामन्त्री, हाम्रो राज्यको स्थिति कस्तो चलिरहेको छ?
राम्रै हो महाराज।
जनताहरूले कसलाई भगवान मानिरहेको छन्?
हजुरलाई महाराज।
मलाई भगवान नमान्नेलाई मृत्युदण्डको सजाय दिने गरेको छ कि छैन?
छ महाराज।
हिरण्यकश्यपको छोरो प्रह्लादले विष्णुदेवको आराधना गरिरहेको ठाउँमा पुग्दछ र आफ्नो छोरोसँग रिसाउँदछ।
प्रह्लाद, तिमीले कसको आराधना गरेको?
मैले विष्णुको आराधना गरेँ पिताजी।
त्यो विष्णु कोही होइन, म पो हो त तेरो भगवान।
होइन, विष्णु नै भगवान हो। विष्णुले नै पृथ्वी सञ्चालन गर्नुभएको। म विष्णुलाई नै भगवान मान्छु।
चुप, यी सब जनताहरूले मलाई भगवान मान्छन्, विष्णुलाई होइन।
हजुर त यो देशको राजा हो, विष्णु त भगवान हो।
चुप, बढी बोल्छस्। ए सैनिकहरू, यसले पहाडमा लगेर खसालिदेऊ।
महाराज, यो हाम्रो छोरा हो, यसलाई माफ गरिदिनुहोस्।
अनि चुप लाग। सैनिकहरू, यसलाई लग।
प्रह्लादलाई पहाडबाट खसाल्दा पनि ऊ मर्दैन र उसले विष्णुदेवको नाम जपिरहन्छ र हिरण्यकश्यपले आफ्नो बहिनी होलिकालाई बोलाउँदछ।
होलिका, होलिका।
आज्ञा होस् महाराज।
प्रह्लादलाई मार्नुपर्ने, तर कसरी मार्ने होला?
मलाई ब्रह्मादेवले आगोमा नजल्ने वरदान दिनुभएको छ। म प्रह्लादलाई मेरो काखमा सुताई दाउरामाथि बस्छु र हजुर आगो लगाइदिनुहोस्।
हुन्छ, म दाउराको व्यवस्था गर्छु।
अब होलिकाले प्रह्लादलाई आफ्नो काखमा लिएर दाउरामाथि बस्छिन् र आगो लगाउँदा होलिका जलेर मर्छिन्, तर प्रह्लादले विष्णुदेवको नाम जपिरहन्छन्।
प्रह्लाद, प्रह्लाद।
हजुर।
आऊ मेरो काखमा सुत।
हुन्छ। ओम नमो भगवते वासुदेवाय नमः। ओम नमो भगवते वासुदेवाय नमः।
अथा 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 अथा, मलाई पोलेको, मलाई बचाऊ, अथा अथा।
ओम नमो भगवते भगवते वासुदेवाय नमः।
होलिका, होलिका बहिनी, के हो तिमीलाई? उठ होलिका बहिनी, उठ उठ। होलिका बहिनी, के हो तिमीलाई?
ॐ नमो भगवते वासुदेवाय।
यसरी असत्यमाथि सत्यको जित भएको कारण होलीमा विभिन्न रङसाथ होली खुसियालीसँग मनाइन्छ। ओम नमो भगवते वासुदेवाय नमः।